देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई।
अन्तत फाइनली आज मैले लिएर आएको छु यसपालिको फुलपातीमा रिलिज हुने 5 मस्ट अवेटेड चलचित्रहरूको लिस्ट। फुलपातीको अवसर पारेर कुन कुन चलचित्रहरू रिलिज हुँदैछन् त, अनि कुन चलचित्रको हाइप कस्तो छ, कुन चलचित्रले बक्स अफिसमा बाजी मार्ने देखिँदैछ, आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो 2082 साल दशैंको यानि कि फुलपातीको, जुन समयमा पाँच पाँचवटा नेपाली चलचित्रहरूको महाभिडन्त हुँदैछ र ती कुन कुन चलचित्रहरू हुन् अनि ती चलचित्रमा कुन कुन कलाकारहरू छन् अनि चलचित्रको हाइप कस्तो छ, कुन चलचित्रले बाजी मार्ने देखिँदैछ त, आजको भिडियोमा हामी यस विषयलाई लिएर चर्चा गर्नेछौँ। पहिला कुरा गरौँ चलचित्र माइती घरको, जुन चलचित्रमा हामीले प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी र केदार घिमिरे अर्थात् माग्ने बुढा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् मिलन तामाङ, जुन चलचित्रलाई फुलपातीको दिनमा रिलिज गर्ने तयारी भइरहेको छ। यति बेलाको अवस्थामा हेर्ने हो भने यस चलचित्रको हाइप त्यति धेरै बनिसकेको छैन। तर अर्को कुरा, यस चलचित्रको प्रमोसनको लागि मात्र यस चलचित्रको टिमले 1 करोड खर्च गर्ने भएका छन् भनेपछि यस चलचित्रको टिम पनि कोही भन्दा कम भने त पक्कै पनि छैन। र यस मुभीमा पनि कलाकारहरू एकदमै राम्रो छनौट गरिएको छ। यदि मुभीको स्टोरी दमदार छ भने यस चलचित्रले पनि अन्य चलचित्रहरूलाई राम्रोसँग टक्कर दिन सक्ने देखिन्छ। अब कुरा गरौँ अर्को चलचित्रको, जुन चलचित्र पनि फुलपातीकै दिनमा रिलिज हुँदैछ, जुन चलचित्रको नाम हो महाराज धीराज। यस चलचित्रको कुरा गर्ने हो भने यसको नाम आफैमा स्ट्यान्डर्ड छ, महाराज धीराज, र यो चलचित्रको नाम सुन्दाखेरि नै बाहुबली टाइपको भाइब्स आउन थाल्छ। अब स्टोरी कुन खालको छ अनि यस मुभीलाई मेकर्सहरूले कसरी मेकिङ गर्छन् अनि मुभी कस्तो बन्छ त्यसमा भर पर्छ। यस मुभीमा पनि कलाकारहरू 101 देखिन्छन्, जसमा पल शाह, आर्यन सिग्देल, रमेश उप्रेती जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् परिच्छेद सेन। अहिलेसम्म यस मुभीको एउटा फर्स्ट लुक पोस्टर मात्र रिलिज भएको छ, तर मार्केटमा मुभीको हाइप भने निकै राम्रो बनिसकेको छ। त्यसैगरी फुलपातीकै दिन रिलिज हुने अर्को चलचित्र रहेको छ जारी 2, जुन चलचित्रमा हामीले दयाहाङ राई र मिरुना मगरलाई फेरि पनि मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् उपेन्द्र सुब्बा। र यस मुभीको पनि पहिलो पार्टले भने बक्स अफिसमा रेकर्ड तोड कमाई गरेकै हो, जसको अपार सफलतापछि जारी 2 बन्ने घोषणा भएको छ। र यस मुभीको पनि फ्यामिली अडियन्स भने एकदमै राम्रो रहेको छ। यस मुभीले पनि अन्य मुभीहरूलाई एकदमै राम्रो टक्कर दिन सक्ने सम्भावना देखिएको छ। यस मुभीको हाइप पनि त्यसै पनि राम्रो छ। अब कुरा गरौँ अर्को चलचित्रको, जुन चलचित्र रहेको छ हरिबहादुरको जुत्ता, जुन चलचित्रमा हामीले हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की र मुरलीधर जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल। यो एउटा त्यस्तो चलचित्र हो जसको क्यारेक्टर आफैमा फेमस छ र त्यो क्यारेक्टर बच्चादेखि बुढासम्मलाई मन परेको क्यारेक्टर हो र हरिवंश आचार्यको पनि फ्यामिली अडियन्समा एकदमै बलियो पकड रहेको छ, जसको कारण यस चलचित्रले पनि अन्य चलचित्रहरूलाई एकदमै ठुलो चुनौती दिन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी फुलपातीकै दिन रिलिज हुने अर्को चलचित्र रहेको छ बलिदान, जुन चलचित्रको बारेमा खासै भनिरहनु पर्ला जस्तो पनि लाग्दैन। बलिदान भन्ने चलचित्र फुलपातीको दिन रिलिज हुँदैछ भन्ने कुरा सबैलाई थाहा नै भइसकेको छ र यस चलचित्रको हाइप त्यस्तो छ त्यो कुरा हर कोहीले पनि अनुमान लगाउन सक्छ। जुन मुभीमा हामीले समीर भट्ट, सौगात मल्ल र रिचा शर्मा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सन्तोष सेन। यस्ता राम्रा राम्रा चलचित्रहरू फुलपातीको अवसर पारी एउटै दिनमा रिलिज हुँदैछन्। अब कुन चलचित्रले बक्स अफिसमा बाजी मार्लान् त? मलाई यस्तो लागिरहेको छ यी 5 चलचित्रका मेकर्सहरूले फुलपातीको दिनमा रिलिज गर्ने घोषणा त गरे, तर कतिपय मेकर्सहरूले चलचित्रको हाइप बनाउनको लागि मात्र घोषणा गरेको जस्तो पनि लागिरहेको छ। किनभने एकै दिनमा पाँच पाँचवटा चलचित्रहरू रिलिज भइरहँदाखेरि चलचित्रले एकदमै धेरै कम सोचहरू पाउने देखिन्छ र चलचित्रको लागि जसले जति नै खर्च गरे पनि पहिलो दिन बलिदानलाई कसैले पनि छुन सक्दैन। र आयो कुरा दोस्रो दिनदेखिको, अब कुन चलचित्रको वर्ड अफ माउथ कस्तो आइरहेको छ अनि मुभीको रिभ्यू कस्तो आइरहेको छ, दोस्रो दिनदेखि असली खेल सुरु हुन्छ अनि कुन चलचित्रले बक्स अफिसमा कस्तो व्यापार गर्छ भन्ने कुरा थाहा हुन थाल्छ। र मलाई यस्तो लागिरहेको छ पहिलो दिन बलिदानलाई कसैले पनि छुन सक्दैन र दोस्रो दिनबाट जुन चलचित्रको स्टोरी दमदार छ, दर्शकहरूलाई मनपर्छ, त्यही चलचित्र नै अघि जाने देखिन्छ। र अर्को कुरा मलाई यस्तो पनि लागिरहेको छ दोस्रो दिनबाट कतै हरिबहादुरको जुत्ता त अघि जाँदैन, किनभने हरिवंश आचार्यको फ्यामिली अडियन्समा यस्तो बलियो पकड छ त्यो कसैले अनुमान पनि लगाउन सक्दैनन्। र जुन हरिबहादुर भन्ने क्यारेक्टर आफैमा यति धेरै इन्ट्रेस्टिङ छ कि जसलाई हेरेर कहिले पनि धित मर्दैन। चल्नको लागि पाँचैवटा चलचित्रहरू चल्छन्, पाँचैवटा चलचित्रले राम्रो व्यापार पनि गर्लान्। रह्यो कुरा को अघि को पछि भन्नेको मात्र। हेर्दाखेरि सबै चलचित्रहरू दमदार बनिरहेको छ जस्तो देख्न सकिन्छ। अब यसमा दर्शकहरूको इन्ट्रेस्ट कता छ त? फुलपातीको अवसरमा 5 चलचित्रहरूमध्ये कुन चलचित्र हेर्ने सोच बनाएर बसेका छन् त? कृपया तपाईहरूले पनि आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।